आइपुगेको बेला र यहाँ चाहिँ नि मूल स्तम्भ स्थापन गरेर यो कार्यक्रमलाई विधिवत हामीहरूले शुभारम्भ गरेका थियौँ र त्यो बेलादेखिको अनवरत रूपमा खटेर यहाँहरू सबैले यो कार्यक्रमलाई, यो मन्दिरलाई यति सुन्दर शोभनीय आकृतिमा प्रस्तुत गरिदिनु भएकोमा सर्वप्रथम यहाँहरूको मेहनत र यहाँहरूको लगनशीलतालाई म हृदयदेखिको हार्दिक हार्दिक नमन गर्दछु र यहाँहरू सबै परिवारहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। र आज हाम्रो लगभग लगभग पूर्वाङ्गको तयारीको क्रम हो। यहाँ कलशहरू सजाइएका छन्। यो सजाइएको मात्रै हो, स्थापन भएको पनि होइन। यो विधि विधान पनि गरिएको छैन, किनभने यो विधि विधान गर्न भोलिकै दिन आउनुपर्छ। आज जति गर्न सकिन्छ त्यति मात्रै हामीले गरेका प्रयत्न गरेका मात्रै हौँ। र भोलि बिहानबाट हाम्रो कार्यक्रम विधिवत प्रारम्भ हुन्छ। 5:30 बजे हजुरहरू आइदिनु भयो भने सबैभन्दा राम्रो विधि विधान हुन्। त्यो आफै सबै हामीले सबैले प्रेमपूर्वक गऱ्यौँ भनेदेखि त्यसको फल पनि हामीलाई हुने हो। तसर्थ हामीले समयलाई ध्यान दिएर आएर यो कार्यक्रममा हामीहरू सहभागी बन्नका लागि म सबैलाई पहिले त प्रार्थना गर्छु र अर्को अनुरोध पनि गर्छु के भनेदेखि हजुरहरू सबैजना समयमा उपस्थित हुनुहोला। जति पनि व्रत बस्ने महानुभावहरू हुनुहुन्छ यहाँ मण्डपभित्र बस्ने, उहाँहरू चाहिँ 6 बजे आइपुगिसक्नुहोला। बाँकी अरू व्यक्तिहरूलाई अलिकति ढिलो चाँडो भयो भनेदेखि केही फरक परेन। कसैलाई विधिवत गौदान गरेर फेरि बस्न मन भएछ भनेदेखि फेरि त्यसको पनि व्यवस्था हुन्छ। नभएदेखि समय भनेको भगवान पनि हुनुहुन्छ, किनभने भगवानकै कृपाले हामीलाई चाहिँ नि यो समय मिलेको छ। किनभने योभन्दा अगाडिका समय पनि हाम्रा गए, अब आउने समय पनि फेरि यस्ता नआउलान्। त्यसकारण समय नै भगवान हो। तसर्थ हामीहरू सबैले बिहानमा गर्नुपर्ने सबैभन्दा पहिले हामी मण्डप प्रवेश गरेर दीप प्रज्वलन गरेर, दीप प्रज्वलन गरिसकेपछि अनि ग्रह वास्तु मातृका आभ्युदयिक श्राद्ध आदि आदि कार्यहरू गराइसकेपछि अनि हामी कलश यात्रामा जान्छौँ। कलश यात्रा भनेको लगभग 7 बजे हुन्छ। यहाँहरू कुल कुलायन देवी देवता यताउता कतै गएर पूजा आजा गर्नु छ भनेदेखि को को जाने, कहाँ जाने, कसले के काम गर्ने, त्यो कार्यहरू यहाँहरूले डिस्ट्रिब्युट आफैले बसेर गर्नुहुनेछ। अब म सबैलाई हजुरले यो गर्नु, हजुरले यो गर्नु भन्ने र भन्नुभन्दा पनि अब आफ्नो अनुकूलता अनुसार मिलाएर गर्ने। र बिहान 6 बजेसम्ममा यहाँ दियो बालिसकेपछि पूजा गर्न जानुपर्ने व्यक्तिहरू गइहाल्ने, अनि उहाँहरू आउँदा नआउँदै यहाँ केही भइरहेको पनि हुन्छ। अरू बाँकी कार्यक्रममा फेरि यहाँहरू पनि सहभागी हुने, किनभनेदेखि एउटा व्रतमा बसिसकिसकेपछि त्यो सबैको लागि नै हो। मबाट यो छुट्यो भनेर भन्नु परेन, किनभने सामूहिक सङ्कल्प हामीले गरिसकेका हुन्छौँ। त्यो सङ्कल्प नै प्रधान हुने भएको हुनाले यहाँहरूले शुभारम्भको बेलामा एउटा सङ्कल्प लिइसकेपछि यहाँहरू आफ्नो कार्यमा यताउता जानलाई पनि केही भएन, पूजाआजाका लागि जानको लागि। अरू बेलाको लागि त गुरुलाई सोधेरै जानु होला, कतै अप्ठ्यारो पर्न पनि सक्छ, तर जान हुने नहुने त्यस्ता ठाउँहरू पनि हुन्छन्, हजुरहरूले सोधेरै जानु होला। र अब आफू पनि स्वयं जानकार हुनुहुन्छ भने सोध्नु पनि पर्दैन, अब कुन ठाउँमा जाने, कस्तो जाने, के परिस्थितिमा जाने भन्ने कुरा आफ्नो आफ्नो विचारको कुरा भयो। र बिहान हामी 6 बजे पहिले दीप प्रज्वलन गर्छौँ, त्यसभन्दा पछाडि सामूहिक सङ्कल्प गर्छौँ। सामूहिक सङ्कल्प भएपछि यहाँ पूजाका कार्यक्रमहरूमा चाहिँ नि सबैजनालाई एउटा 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 फ्याकल्टी भन्छौँ, एउटा एउटा विभाग। अब कसैले मातृका पूजा गर्नुभयो, कसैले ग्रह पूजा गर्नुभयो, कसैले वास्तुको पूजा गर्नुभयो, कसैले रुद्राभिषेकको पूजा गर्नुभयो, कसैले मण्डपको पूजा गर्नुभयो, कसैले सर्वतोभद्रको पूजा गर्नुभयो। अब यहाँ जति विभाग गर्न सकिन्छ ती सबै विभाग अनुसारको हाम्रो कार्यक्रम चाहिँ नि तय हुन्छन्। हजुरहरू सबैजना अब विशेष गरी यो सप्ताह कार्यक्रम भएको हुनाले यो 7 दिनसम्म हामीहरू शुद्ध पवित्र आहार विहार व्यवहार विचारदेखि लिएर गएर सबै कुरा हाम्रा सात्विक हुन् र त्यही अनुसारको हामीले चाहिँ यो कर्मलाई राम्रो किसिमले सम्पादन गर्न सकौँ। हाम्रा कुल पितृहरूको आशीर्वाद हामीहरूमाथि प्राप्त होस् र हामीहरू सबैको कल्याण होस् भन्ने पनि कामना गर्दै यो कार्यक्रम भएको हुनाले यहाँहरूले सकेसम्मको नियम निभाउनु हुनका लागि म विनम्र अनुरोध गर्दै अब यो आजको यो जमघट कार्यक्रमलाई अरू निर्देशन भनेको सप्ताहको विधि कसरी गर्ने, कसरी सुन्ने, के खाएर सुन्ने, अनि त्यसभन्दा पछाडि के गरी सुन्ने भन्ने पनि कुराहरू हुन्छन्। अब त्यसका विषयमा पनि 2 मिनट चर्चा गर्छु। अब विशेष गरेर सप्ताहको बेलामा हामीले बासी वस्तुहरूलाई खानु हुँदैन। बासी भन्नाले अब कस्तो भन्दा तैल पक्कम, घृत पक्कम, दुग्ध पक्कम, शुद्धम भन्छ के। दुधमा पाकेका, तेलमा पाकेका, घिउमा पाकेका, पानी धेरै प्रयोग नभएका त्यस्ता वस्तुहरू जो तेलै तेलले घिउ घिउले पाकेका छन् भने त्यस्तालाई धेरै बासी मानिँदैन। तर भातै भनेको आज पकाएर भोलि बिहान भात खाने भनेको यो त सिधैकै भयो त, न बासी भयो हो। त्यस्तै प्रकारले सागसब्जी आदि इत्यादि व्रतमा बसेका बेलामा यस्तो बासी खानु भएन। अनि सडाएका गलाइएका वस्तुहरूलाई पनि धेरै खानु भएन, खान हुँदैन यस्ता चिजहरू। सकेसम्म पातमा खानुपर्छ भन्ने नियम पनि छ। अब पातमा नखाए पनि आफूले खाने थाल आफ्नै हुनुपर्छ। हरेक व्यक्तिको थाल, कचौरा, चम्चा, गिलास, बोटका भनेका हरेक व्यक्तिका आफ्नो आफ्नो निजी स्वतन्त्र वस्तु हो। त्यसकारण त्यस्ता त्यस्ता वस्तुहरूमा चाहिँ नि खाने, अनि त्यसभन्दा पछाडि सकेसम्म चाहिँ नि कम बोल्ने, धेरै सुन्ने, धेरै गुन्ने। अनि त्यसभन्दा पछाडि अरू के हो त भन्दा मौन धर्मलाई आचरण गर्दै गर्दै अहिंसा, अहिंसा सत्यम आस्तेय, सत्यमा बस्ने, अहिंसामा बस्ने, मनमा चाहिँ नि अनेक प्रकारका चाहिँ विकृतिहरूलाई नलिएर आउने, यस्ता यस्ता प्रकारका नियमले अब सकिन्छ भनेदेखि कतिपय व्यक्तिहरू चाहिँ नि दुध खाएर, कतिपय व्यक्तिहरू घिउ खाएर, कतिपय व्यक्ति फल मात्रै खाएर, अथवा सकिँदैन भनेदेखि अब जसरी आफ्नो शरीरलाई अनुकूल हुन्छ त्यो अनुसारको वस्तुहरूलाई आहार गरेर पनि शरीरलाई स्वस्थ राख्नु पर्यो, मस्त हुनु पर्यो, अनि त्यसभन्दा पछाडि अनि तन्दुरुस्त हुनु पर्यो, अनि त्यसभन्दा पछाडि चाहिँ नि अनि पूजाआजा गर्नु पर्यो। भगवानका सेवा भनेको पनि भगवान भोको बसेर भनेर भन्दा पनि भगवान प्रेम लिएर भगवान श्रद्धाले प्रसन्न हुने हुनुहुन्छ। तसर्थ हामीमा प्रेम र श्रद्धा विशेष हुनु पर्यो। बाँकी रहेका खानु हुने सम्मका कुराहरूलाई हजुरहरूले विचार गर्नु परेन, नहुने कुरा त खानु हुँदैन नै, त्यो कुरामा कुनै दुई मतै भएन। त सकेसम्म त्यस्ता नियमलाई लिउँ। र बिहान सूर्योदयको साथसाथमा पूजा शुभारम्भ हुन्छ, 7 बजेबाट पाठ सुरु हुन्छ। त्यसभन्दा पछाडि भोलिका दिनमा नभइए पनि पर्सिदेखि चाहिँ यो अनिवार्य हुनु पर्यो। 6 बजे सबैजना आइसक्नु पर्यो, पूजा गरिसक्नु पर्यो। 7 बजेबाट पाठ सुरु हुन्छ, 11 बजेसम्म पाठ हुन्छ। अनि ती बिचमा चाहिँ नि अब धूप, बत्ती, आरती, त्यसभन्दा पछाडि भजन कीर्तन, अध्याय अध्यायमा श्रीकृष्ण गोविन्द हरे मुरारे नाम सङ्कीर्तन आदि आदि कार्यक्रमहरू हजुरहरूले सामूहिक रूपमा गर्दाखेरि यो मन्दिरै जुरुक्क भएर उचालिन्छ भन्ने मेरो विश्वास छ। यति कुरामा म विश्वस्त छु भने हजुरहरूले त्यसलाई कन्जुसी पक्कै गर्नुहुन्न भने अब हाम्रो चाहिँ नि कार्यक्रम यावत कार्यक्रमहरू अरू अरू पनि कार्यक्रमहरू जो छन् त्यसलाई म भोलि बेलुका पनि यहाँहरूलाई निर्देशन गर्छु। र अहिलेलाई भने सबैलाई यो चिसो चिसो रातमा न्यानो न्यानो जय श्रीमन्नारायण, सबै जम्मा भइदिनु हो।
जय श्रीमन्नारायण।
जय। अब भोलि बिहानलाई
भोलि बिहान भनेपछि त हामी 6 बजे भनेपछि त 5 बजे त 5:30 बजे त उठ्नै पर्यो।
6 बजेमा 6 मिनट ढिला नगर्नु भने, 6 बजेमा 6 मिनट ढिला नगर्नु भनेपछि 6:05सम्ममा चाहिँ आइपुग्नु पर्यो। 5 मिनटसम्मको
अनि सबभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ पूजामा चाहिँ भयो हाम्रो के छ भने यता वरिपरिको पनि देवराले पूजा गरेर आउने भन्ने छ।
भोलि इम्पोर्टेन्ट हो। त्यही
त्यो चाहिँ हजुरको 6 बजे यहाँ पुग्नु भने चाहिँ हामी त 5 बजे त पूजा गर्न चाहिँ जानु पर्यो, 5-5:15। ए यहाँ दियो जगेपछि जानु पर्यो।
मैले यहाँ दियो बालेर सङ्कल्प सामूहिक गराइसकेपछि जाने, कहीँ पनि जानु छ पहिले यहाँ सामूहिक सङ्कल्प गरेर जानु।
हामी पूजा गर्न जाने, अनि त्यो पूजा गरेर 7 बजेभित्र आउँछौँ,
सुन्नुभयो? मैले के भने बिहान 6 बजे यहाँ मण्डप प्रवेश गरेर दियो बल्छ, दियो बलेपछि सामूहिक सङ्कल्प हुन्छ। सामूहिक सङ्कल्प भएपछि हामी जता जता जाने हो आफ्नो आफ्नो काम लिएर जाने पूजा।
अनि आएपछि कलश यात्रा।
अनि आएपछि पूजा सकाएर आएपछि कलश यात्रामा जाने। ल, अनि फेरि यस्तो कलश यात्रामा जाने बेलामा चाहिँ कतिजना जाने, म ठक्रकै जान मिल्दैन,
होइन, हजुर नजाने मिल्दैन भने नजाने, हामी जाने,
म पनि जानु मिल्दैन, मेरो गुरु पनि जानु मिल्दैन, हाम्रो पुरेत बा पनि जानु मिल्दैन, अनि तपाईँहरू जाने हो।
हामी मात्र जान्छौँ।
अनि मेन कुरो के हो भनेदेखि 3 जना 4 जना हामीलाई यहाँ मान्छे चाहिन्छ प्रतिनिधि।
कर्ताका तर्फबाट हामी यहाँ बसेर एक्लै के गर्छौँ र तपाईँहरू नै नभए। त्यो भएर मुख्य चारजना जजमान पनि यहाँ बस्नु पर्यो, बाँकी चारजना गुरु पनि बस्नुहुन्छ, बाँकी अरू सबै कलश यात्रामा जानु। त्यही तबसम्ममा आउँदाखेरि हामी यहाँ तपाईँहरूलाई ठ्याक्क लगाएर चाहिँ नि अनि पाठ सुनाउने तयारीमा बसिहाल्छौँ है त। ल।
हस् गुरुवर, ल श्रीमन नारायण,
सबै जानु सबै यो
जय हो श्रीमन नारायण।
दोस्रो पुस्ताको सबै जानुपर्छ।